हुन्छ। यो राज लिम्बूको चाहिँ अवर धरान मिडिया रहेछ, अनलाइन दर्ता छैन। दिपेश याम्फुराई मेरो आवास मिडिया अनलाइन दर्ता छैन। लीला राई सुनसरी अनलाइन मिडिया दर्ता छैन। अनि कमान सिंह याम्फुलाई न्यू इन्टरटेनमेन्ट
हामीलाई कुनै पनि जानकारी नगराई ठाडो मेयर साहबको निर्देशनमा नगर प्रहरीको इन्सपेक्टर साहब सहितको चाहिँ एक टोली तपाईँको जेसिबी र नगर प्रहरीहरू एकैचोटि गएर चाहिँ भत्काउन चाहिँ जुन बनेको चाहिँ छ त्यहाँ भत्काउनलाई चाहिँ नगर प्रमुखजीले पठाउनु भयो।
पालिकादेखि 1 करोड छुट्याउँदाखेरि 2 करोड हुन्छ। 2 करोडमा तपाईँको 75 लाख 75 लाखमा तपाईँको चारटा लाइट बस्ने रहेछ क्या। हिसाब किताब गर्दाखेरि 1.5 करोड
शैली देखियो भने पहिले पहिले सुनिन्थ्यौँ हामी, हुन त राणाकालीन अवस्थाका मान्छे त होइनौँ। एकैचोटि नगर प्रहरी र जनपद प्रहरीको टोली चाहिँ त्यहाँ चाहिँ पुर्याइएर तार घेरा गर्नलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ लगाइयो। हामीले त्यहाँ कम्तीमा पनि चाहिँ छलफल गर्नुपर्छ, हामी सम्बन्धित वार्डका वडाध्यक्षहरू छौँ। अब उपरान्त नगर प्रमुखज्यूले मोनी तोक लगाएको कुरामा माथि 13लाई सम्बोधन गरेका कुरामा म चिठी वार्डबाट चाहिँ बनाउने पक्षमा छुइनँ भने, तर के छ भने नगर प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्दा चाहिँ बस्नुपर्छ सर, बसेर छलफल गरौँ र अगाडि बढौँ, हिजोका दिनमा जे भएको छ यसलाई सुधार्दै अगाडि बढौँ भन्ने खालको।
मैले उत्तर दिँदैछु नि, मैले उत्तर दिँदै सुन्नु न, मैले।
कहाँ गएर छिर्योस्, कहाँ गर्दा हुँदो रहेछ भन्ने होस् भन्ने के भन्छ। अब यो तपाईँको धराने जनतालाई चाहिने न्युज, युट्युबरलाई चाहिने भ्युज है। अघि भ्युज पाउनु भयो होला, अघि अघि राम्रो राम्रो एजेन्डामा छलफल गरेको भ्युज बढ्यो होला, युट्युबरहरू हुरुहुरु गरेर यहाँ 1 2 3 4 5 6 7 8 9 जना मात्रै, ऊ पर सिस्टम हुन्छ 10 जना। अघि 27वटा बनाएको थिएँ मोबाइल, भ्युज पाउनुभयो, न्युजभन्दा भ्युज चाहिन्छ नि त होइन, एउटा ठ्याक्क त्यो हुन्छ। तर ठिकै छ। अब त्यो विषयमा भन्दाखेरि अब मलाई त यहाँ जानकारी छ होइन। अब हामीलाई यो जो जो तपाईँहरू पत्रकारितामा आबद्ध हुनुहुन्छ, मैले यो पहिलाको 7980मा पनि मैले कुरा उठाएको थिएँ, आधिकारिक मिडियाहरू चाहिँ हामीले यो कार्यपालिका बैठकमा राख्नुपर्छ भनेर मैले पहिला पनि भनेको थिएँ र यो दोस्रोचोटि फेरि भन्दैछु। उहाँहरूले चाहिँ दर्ता गर्नुभयो भने नगरपालिकालाई कर पनि आउँछ क्या। उहाँहरू युट्युबरहरू जो जो हुनुहुन्छ, मिडियाहरू हुन्छ नि, उहाँहरूको दर्ता हुनुपर्छ, अनिवार्य दर्ता हुनु जरुरी छ नियमसम्मत तरिकाले है। दर्ता भएको लिस्टिङ र नभएको लिस्टिङको विषयमा पनि म तपाईँहरूलाई स्पष्ट गर्छु आज है। यहाँ एउटा आउँछ यो के भनेर फोटोहरू एडिट गरेर श्रद्धाञ्जली कुनै के भनेर मिडियाहरू आउँछ। विवेक राईलाई वडा नम्बर 10 को अध्यक्षता केही पनि फरक हालेन, ढुक्कसँगले हालिदिनुहोस्, हालिदिनुहोस् है, ढुक्कसँगले हालिदिनुहोस्।
सही कुरा हो। यस्तो हुनुपर्छ। मलाई 3000वटा गाली गर्छ, म केही मान्दिनँ।
मेरो फोटो तपाईँहरूले हार्दिक श्रद्धाञ्जली भनेर हाल्नुहुन्छ कि मलाई केही फरक खानेवाला छैन। मलाई यहाँ एउटा प्राप्त भए अनुसार चाहिँ 10वटा मिडियाकर्मीहरूको छ है। यो म वाचनै गरेर पनि पढ्न चाहन्छु। पत्रकार महासङ्घमा नभएका र दर्ता केही नभएका आफूलाई मिडिया बताउनेहरू तर जिमेलबाट युट्युब चलाएर आफूहरू सञ्चारकर्मी बताउँदै सामाजिक सञ्जाल मार्फत युट्युबर चलाइरहेको तल उल्लेखित भएका नामहरूमध्ये 3 जना महासङ्घमा छन्, जस्तै भैरव याङ्ला, शेखर जोगी र रोहित राई। बाँकी केहीमा छैन, मिडियामा दर्ता छैन। अब दर्ता भएकोहरू एउटा भैरव याङ्लाको MTV online TV, click Dharan Rohit Rai, Koshi TV को आवाज टिभी भन्ने शेखर जोगी भन्ने हुन्छ। यो राज लिम्बूको चाहिँ अवर धरान मिडिया रहेछ, अनलाइन दर्ता छैन। दिपेश याम्फुराई मेरो आवास मिडिया अनलाइन दर्ता छैन। लीला राई सुनसरी अनलाइन मिडिया दर्ता छैन। अनि कमान सिंह याम्फुलाई न्यू इन्टरटेनमेन्ट टी च्यानल दर्ता छैन। सत्य गुरुङ सत्य नेपाल टिभी दर्ता छैन। उमा चामलिङ राई उमा अनलाइन टिभी दर्ता छैन। धरान खबर दर्ता छैन क्या। अब उहाँहरूले पनि दर्ता गर्नुभयो भने चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ अथवा वाडालाई चाहिँ कर आउँछ है। मेयर साहब, करको हामीलाई आन्तरिक स्रोत खोज्नु चुकाउनु छ भने जस्तै हिजो क्लिक धरान वडा नम्बर 10मा दर्ता थियो, उहाँले वडा नम्बर 10मा चाहिँ क्लिक धरानले चाहिँ मिडियाले चाहिँ धरान वडा नम्बर 10 कार्यालयले चाहिँ वार्षिक करहरू नवीकरण गरिराख्नुहुन्थ्यो।
अहिले उहाँले चाहिँ ठाउँसारी गरेर चाहिँ धरान 8मा दर्ता गरेको छ, क्लिक धरान होइन। यो चाहिँ युट्युबर साथीहरूलाई एकदम अनि तपाईँहरू दर्ता र भ्यू चाहिँ हुन्छ भने भ्युजको लागि नै चाहिएको हो भने चाहिँ मेरोमा आउनुहोस्, म तपाईँलाई कुना काप्चीमा कहाँ के छ जनताको घरहरूमा भ्युजहरू म देखाइदिन्छु। त्यो सँगै न्युज पनि लेख्नुहोस् है। त्यो मरेको श्रद्धाञ्जली मलाई चाहिँ केही पनि फरक हाल्दैन अनलाइन टिभी साथीहरू है। त्यो भएर यो भने मैले मिडिया कर्मीहरूलाई चाहिँ दर्ता गर्नुहोस्, तपाईँहरूले पनि अहिले यत्रो तपाईँहरूले गर्नुभएको छ, यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि दर्ता गर्नुहोस्, दर्ता प्रक्रियामा आउनुहोस्। भोलि गएर नियमसम्मत तरिकाले आउँदाखेरिको सन्दर्भमा भोलि हामीले यहाँ अब यो आज नियम कानुनकै विषयमा चाहिँ विवाद भइरहेछ। मेरो उपमेयर, प्रमुख प्रशासनिक अधिकृतहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको, यही प्रमुख शाखा महाशाखाहरूको यो बैठकमा को को बस्नु पाउने नबस्नु पाउने, कस्तो कस्तो व्यक्तिहरू यहाँ बैठक सामान्य सभामा छिर्नु पाउने नछिर्नु पाउने। अब आउने हाम्रो नयाँ प्रमुख प्रशासनिक अधिकृत भूपेन्द्र राईज्यूले पनि अलिकति बुझाइदिनु होला, आधिकारिक यो विषयहरूमा पनि प्रश्न गर्नु होला। यसले गर्दा पनि धेरै विवादितहरू र धेरै उयोहरू धरानमा चाहिँ सबै स्वभाव खालके भड्किरहेको छ। युट्युबर मैले पनि मेरो युट्युबर 5-7 जना मैले ल्याउँदाखेरि यहाँ 30 जनाले 5-7 जना 5-7 जना ल्याउँदाखेरि यहाँ त तपाईँको 100-150 जना हुन्छ होइन। यही कुराहरू प्रमुख प्रशासनिक अधिकृतले पनि बुझाइदिनु होला। र यो आउने अब हामी धरान उपमहानगरपालिकाको नगरसभा हामी चाँडै अब हामी तयारी अवस्थामा रहँदैछौँ, रहने पनि हामी तर्खर गरिरहेछ। सबै विभिन्न समितिहरूले चाहिँ आफ्नो काम कर्तव्य जिम्मेवारीहरू गर्दै हुनुहुन्छ होला र मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत र दलका नेताहरू। एउटा हामीले यसपालिको नीति तथा कार्यक्रममा चाहिँ धरानमा हामीले रात्रिकालीन बजार समय तोकेरै बालन शाहले उपमहानगरपालिका महानगरपालिका काठमाडौँमा तोकिसकेको छ, ठमेल क्षेत्रहरूमा 24 घन्टा खुल्ला भनेर। त्यही तरिकाले रात्रिकालीन बजार हामीले एउटा चाहिँ निर्धारण गरेर समय स्थानहरू हेरेर रात्रिकालीन बजार हामीले चलाउनु पर्छ। हाम्रोलाई अहिलेको न्यू जेनेरेसन अनुसारले अहिले युवा पुस्ताहरूको मागले सबै कुराहरूलाई मध्यनजर गरेर एउटा कुन कुन वाडामाहरू छ, कुन कुन वाडामा चाहिँ त्यस्तो रेस्टुरेन्टहरू छ, त्यो गीत गजलहरू खालके छ, तिनीहरूलाई चाहिँ हामीले 24 घन्टा खोल्ने हिसाबले हुन्छ अथवा के हुन्छ। यसलाई चाहिँ पालिकादेखि 1 करोड छुट्याउँदाखेरि 2 करोड हुन्छ। 2 करोडमा तपाईँको 75 लाख 75 लाखमा तपाईँको 4टा लाइट बस्ने रहेछ क्या। हिसाब किताब गर्दाखेरि 1.5 करोडमा चाहिँ तपाईँको 4टा लाइट बस्ने हुँदो रहेछ। बाँकी रहेको 50 लाखले चाहिँ मुनि यताउति के के मेन्टेनेन्सहरू थियो, रात्रिकालीन हामीले खेलकुद पनि खेलाउन सक्ने रहेछौँ। अनुमानित बजेट त्यति खर्च हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेर अनि त्यसरी चाहिँ तपाईँहरू सामु राखेको छु। खेलकुदलाई हामीले बढाउने हो भने इटलीमा सुरु भइसक्यो, विराटनगरमा सुरु भइसक्यो, धरान मिनी ब्राजिल भन्छ, मिनी जर्मन भन्छ, मिनी अर्जेन्टिना भन्छ, मिनी अफ्रिका जस्तो भइसक्यो, मिनी इथियोपिया जस्तो भइसक्यो, इथोपिया जस्तो भइसक्यो होइन। अब दिउँसो 12 बजीको घाममा खेल्नु परिरहेछ विद्यार्थीहरू, महिलाहरू। यो कुराले गर्दा खेलकुदलाई पनि ध्यान हेरेर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ सम्पूर्ण र 1 देखि 20 नम्बर वडाको एक एकवटा सानसानो भए पनि योजना चाहिँ प्रमुख प्रशासक अधिकृतलाई पनि, इन्जिनियर महाशाखाको अधिकृतज्यूलाई पनि, मेयर साहबलाई पनि आग्रह गर्दै 20वटा वडा अध्यक्षको एक एकवटा मात्र योजना पनि एजेन्डामा ल्याइदिनु लागि अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मुखले मात्रै पनि भएन, व्यवहारमा चाहिँ अलि मेयर साहबको भएन कि जस्तो लाग्छ मलाई। मेरो वार्डभित्र तपाईँको चाहिँ प्रदेश सरकारबाट ल्याएको बजेटको सन्दर्भका कुरामा हिजो अस्ति मात्रै सम्बन्धित वार्डको वडा अध्यक्ष म हामीलाई कुनै पनि जानकारी नगराई ठाडो मेयर साहबको निर्देशनमा नगर प्रहरीको इन्सपेक्टर साहब सहितको चाहिँ एक टोली तपाईँको जेसिबी र नगर प्रहरीहरू एकैचोटि गएर चाहिँ भत्काउन चाहिँ जुन बनेको चाहिँ छ त्यहाँ भत्काउनलाई चाहिँ नगर प्रमुखज्यूले पठाउनु भयो। यदि चेन अफ कमान्ड थियो भने मलाई लाग्छ नगर प्रमुखज्यूले वडाध्यक्षज्यू तपाईँको वार्डमा यो गुनासो आयो, के भएको हो यो सत्य तथ्य बुझेर तपाईँले हामीलाई चाहिँ खबर गर्नुहोस् भन्न सक्नुहुन्थ्यो होला। तर यहाँ त कस्तो शैली देखियो भने पहिले पहिले सुनिन्थ्यो, हामी हुन त राणाकालीन अवस्थाका मान्छे त होइनौँ, तर पहिले पहिले सुनिन्थ्यो राणाकालीन अवस्थामा ए फलानाको घरमा खसी एउटा यत्रो छ अरे भन्दा जा लिएर आइज काट, न त्यसको मूल्य छ, न त्यसको दाम छ, न त्यसको त्यो रङ छ, न वेट छ, केही हुँदैन भन्ने जस्तै तरिकाले दुईटा कुरामा नगर प्रमुखज्यूले हामीलाई हस्तक्षेप गर्नुभएको छ। एउटा 4 र 13 को निशानेमा हामीले पुलदेखि पारी उहाँहरूले चाहिँ त्यहाँ लगाउँदाखेरि तपाईँको चाहिँ सर्दो जलधार क्षेत्रको संरक्षण गर्दा त welcome गरेकै थियौँ हामीले, तर जहाँ बस्ती बसिरहेको छ त्यहाँ मिडियाका साथीहरूले पनि हेरिराख्नु भएको छ, त्यहाँ पुग्नु पनि भएको छ, तपाईँहरू पनि धनी पूर्जा चाहिँ बकाइदा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पछारिराख्नु भएको छ। त्यति मात्र होइन, सर्वोच्च अदालतले अहिले तपाईँको 5-7 वर्षदेखि बाँझागरा नौकाका जग्गाहरू सबै रोकिएर बसेको अवस्थामा तार घेरा गर्नका निमित्त नगर प्रमुखज्यूले न 4 को वडा अध्यक्षज्यूलाई हामीलाई जानकारी गराउनु भयो, न मलाई जानकारी गराउनु भयो। 13 को त्यो तार र 4 र 13 को चाहिँ बोर्डरमा पर्छ, त्यहाँ तपाईँको के अरे चाहिँ कुनै पनि बिना जानकारी एकैचोटि नगर प्रहरी र जनपद प्रहरीको टोली चाहिँ त्यहाँ चाहिँ पुर्याइएर तार घेरा गर्नलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ लगाइयो। हामीले त्यहाँ कम्तीमा पनि चाहिँ छलफल गर्नुपर्छ, हामी सम्बन्धित वार्डका वडा अध्यक्षहरू छौँ, हामीसित बसेर छलफल गर्नुपर्छ, यो अहिले गर्नु हुँदैन भनेर चाहिँ गरिसकेपछि अब फेसबुकको त कुरै नगर्नु भन्नुहुन्छ नगर प्रमुखज्यूले। अब के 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 हाल्नुहुन्छ, 13 र 4 को चाहिँ वडा अध्यक्षहरूले मुहानको भनेर यो कस्तो सिस्टम यहाँ बसिसक्यो धरानमा भने म अलिकति अचम्म पनि लाग्छ। चेन अफ कमान्ड हो कि के हो म जान्दिनँ। घरभित्र छिर्ने, श्रीमतीलाई ड्याम कि ड्याम कुट्ने, श्रीमती रुँदै बाहिर निक्लिँदा जनताले थाहा पाउँछन् कि गाउँले थाहा पाउँछन् कि भनेर श्रीमान चाहिँ आफै आएर गाला हात लगाएर रुने परिपाटी बसेको हो कि जस्तो लाग्छ। त्यसकारण यस्ता कुराहरूमा कम्ती चेन अफ कमान्ड हो भने मेयर साहबले मेरा वाडाभित्र चाहिँ भएका कुराहरू चाहिँ यदि हो जनता नगर प्रमुख भइसकेपछि जनता आउँछन्, स्वाभाविक कुरो हो। जनता आइसकेपछि कम्तीमा पनि चाहिँ वडा अध्यक्षज्यू के भएको तपाईँका यो कुरा चाहिँ तपाईँको चाहिँ विवादमा आएको छ, के भएको छ मलाई तुरन्त त्यसको चाहिँ स्पष्टीकरण दिनुहोस् अथवा चाहिँ तपाईँले त्यो गर्नुहोस् भन्नु चाहिँ मेरा रिसाले अमिनी र चाहिँ तपाईँको प्राविधिक अहिले उ गरिसकेपछि सेवा दिन आउनुभएको नगर प्रमुखज्यूले के गरिदिनु भयो भन्दा दुइटै तानिदिनु भयो। अहिले एउटा घर कायम गर्न र अथवा बिक्री सिफारिस गर्न अथवा कुनै काम गर्नुपर्ने अवस्था भयो भने मेरा वार्डका जनताले 160 रुपियाँ तिरेर नगरपालिका आउनुपर्छ। वडाध्यक्षलाई सम्बोधन गरेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ लिस्टमा नगर प्रमुखले तल चाहिँ 13 को प्राविधिक भनेर उहाँले तोक लगाइदिनुहुन्छ। अनि त्यसपछिबाट चाहिँ मात्रै ती प्राविधिकहरूले काम गरेर ती जनताहरूले दुःख पाइरहेका छन्। र मैले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ मैले आएकै दिन पनि भने अब उपरान्त नगर प्रमुखज्यूले मोनी तोक लगाएको कुरामा माथि 13लाई सम्बोधन गरेका कुरामा म चिठी वार्डबाट चाहिँ बनाउने पक्षमा छुइनँ भने, तर के छ भने नगर प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नु छ बस्नुपर्छ सर, बसेर छलफल गरौँ र अगाडि बढौँ, हिजोका दिनमा जे भएको छ यसलाई सुधार्दै अगाडि बढौँ भन्ने खालको चाहिँ जुन तर्क आएको छ, त्यस कारणले म नगर प्रमुखज्यूलाई मेरो आग्रह, तपाईँलाई चित्त बुझ्दैन भने हामीलाई भन्नुहोस्। तपाईँ अघि 31वटा आँखाको कुरा 62को कुरा आँखा गर्दै हुनुहुन्छ, तर हेर्दा चाहिँ अहिले पनि यो एउटा आँखा चिम्लेर एकपट्टि मात्रै हेर्ने परिपाटीले बिग्रेको अवस्था देख्दैछु म। एकपट्टि मात्रै हेर्दा साइडमा भएका साथीहरूलाई पनि हेर्न चाहिँ सिक्नुपर्छ। यो चाहिँ नगर प्रमुखज्यूले तपाईँका चेला हौँ हामी, तपाईँले मात्रै यहाँ सक्नुहुन्छ, तपाईँले मात्रै सबै गर्नुहुन्छ भन्ने वार्डमा भएका समस्याका कुराहरू हामीसित तपाईँले चाहिँ लिने, मलाई जानकारी छैन भन्नु, तपाईँको कार्यकक्षाभित्र बसेर मैले कुरा गरेको छु। नगर प्रमुखज्यूलाई चाहिँ खरेले चाहिँ सक्न आँट्यो, खरे कोरिडोरको रूपमा चाहिँ धरान उपमहानगरपालिका यत्रो निर्णय गरेको छ, 4 आना पैसा अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। र पनि हामीले गर्दाखेरि चाहिँ होइन खोजेर होइन काम त गर्नुपर्छ भन्नुभयो। नगर प्रमुख यहीँ चाहिँ हुनुहुन्छ, म ढाँट्न जान्दिनँ। हेर्नु अब त्यसपछि एउटा 12 महिना 7 गते तपाईँको सिँचाइबाट चिठी आएको छ धरान उपमहानगरपालिकालाई, मसित त्यो चिठी सुरक्षित छ। त्यो ग्याबिङ लाउँदा लाउँदै विवाद हो, त्यो विवाद भइसकेपछि बसेर छलफल गरेको माइनर मसित छ। तर केही कुरा यी कुराहरू यथावत कुराहरू केही पनि नबुझिकन नगर प्रमुखज्यूले 81 चाहिँ तपाईँको जेसिबी र नगर प्रमुख प्रयोग गरेर जुन ठाउँमा गरियो त्यो दिनको चाहिँ हामीले चाहिँ प्रतिकार जस्तो अब यो गर्न दिँदैन भनेर उ गऱ्यौँ। त्यति गरिसकेपछि अहिले त्यसमा निकै कुराहरू आएका छन्, कहिले के आउँछ। अब त्यसैका कारणले गर्दा तपाईँको रक गार्डन भत्काउन जाने अरे भन्ने कुरो पनि आयो। म मेरो बुवालाई लिएर घोपा गइरहेको छु, साथीहरू फोन गर्छन् होइन तपाईँ त रक गार्डन पो भत्काउन जाने अरे त तपाईँको कमान्डमा छ अरे भनेर। यस्ता नकारात्मक भ्रामक कुराहरूले हामीलाई असर गर्ने गरी चाहिँ यस्ता खालका कुराहरू नहोस्। म नगर प्रमुखज्यूलाई यो आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
ल मैले एकछिन ल एकछिन मैले दुईजनाको उत्तर दिएँ, तपाईँको फेरि आउँछ, फेरि आउँछ, केही छैन। धन्यवाद छ, अत्यन्तै राम्रो छलफल भइराखेको छ, उठ्नुपर्ने कुराहरू उठिरहेछन्। वडा नम्बर 10बाट चाहिँ नै अब मिडियाहरू दर्ता छैनन् भन्ने आएको छ। यसमा चाहिँ मेरो जानकारीमा आएअनुसार चाहिँ अब उहाँहरूले अनलाइन मिडिया एसोसिएसन भन्ने दर्ता गर्नुभएको छ धरानमा।
त्यहाँ उहाँहरू चाहिँ नि आबद्ध हुनुहुन्छ, यहीँ दर्ता गरेका छौँ हामीले।
अफिस चाहिँ कहाँ छ?
त्यसले गर्दाखेरि एकछिन न, त्यसले गर्दाखेरि अफिसियली त उहाँहरू अफिस त 13को अध्यक्षज्यूको जानकारी होला, त्यहाँ उहाँकै
अफिस चाहिँ कहाँ? अफिस चाहिँ कहाँ छ भनेको कि?
मेयर साहबलाई पनि जानकारी छ नि, अध्यक्षलाई मात्रै होइन, मेयर साहबलाई पनि जानकारी छ।
कार्यकक्षमा,
मेयर साहबकै आदेशमा राखेको छ।
उहाँको कार्यकक्षमा एक उहाँको अफिसमा होला होइन, त्यो छ। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी आबद्ध हुनुभएको हो। अब के छ भने यहाँनिर अब युट्युबर चाहिँ मेयरको हो भन्ने खालको त्यो भावमा यहाँले कुरा उठाउनु भएको जस्तो लाग्यो होइन?
होइन, मैले तपाईँ युट्युबरहरू चाहिँ भन्नु तपाईँको
होइन होइन, ए होइन होइन, एकछिन न, एकछिन न, कोही कसैको हुँदैन हेर्नुहोस् होइन। वास्तवमा बुझ्ने हो भने यो हाम्रो शरीर छ नि, यो शरीर नै हाम्रो होइन, अब त्यसरी बुझेको छ है। अनि कोही कसैको हुन्छ, यहाँ कसैले यस्तो खिच्दे यस्तो भन्दे भनेर हामीले चाहिँ भनेको भरमा गर्छ त आजको तपाईँको 21औं शताब्दीको युवाले, त्यो पनि पत्रकार हो भनेर आफै हिँडिराख्नु भएको छ होइन। विभिन्न स्तरमा शैक्षिक योग्यता हासिल गरेका साथीहरूलाई हामीले पजाउन सक्दैनौँ हेर्नुहोस्। उहाँहरू जे देख्नुहुन्छ त्यो प्रसारण गर्नुहुन्छ होइन, सम्प्रेषण गर्नुहुन्छ। अब यहाँहरूलाई लाग्ला अब हामी यसरी चाहिँ यो त तर लोकतान्त्रिक तपाईँको अभ्यास भन्छु म त, यसलाई नराम्रो त सम्झिँदिनँ। यसले हाम्रो बौद्धिक क्षमता बढाइरहेछ, तार्किक क्षमता बढाइरहेछ होइन।
यसलाई दर्ता प्रक्रियामा ल्याउनु पर्यो भन्ने मात्रै हो। दर्ता प्रक्रियामा ल्याउनु पर्यो यसले सम्बन्धित त्यो ऐलामा छिर्दाखेरि चाहिँ हेरेर छिराउँ, चेक गरौँ, छिराउँ भन्ने मात्रै हो क्या।
सुन्नु न, अब जहाँसम्म एउटा कुरा नि लोकतन्त्रमा अहिले सुन्नु न, ठिक छ, मैले उत्तर दिँदैछु नि, मैले उत्तर दिँदै सुन्नु न, मैले उत्तर दिँदैछु तपाईँको अघि बोलिहाल्नुभयो।
सम्पूर्णको चाहिँ आउनु पर्दैन, नआउनु पर्दैन, यस्तो पार लाएर छिरियोस्, कहाँ दर्ता भएको रहेछ भन्ने होस् भन्ने मात्रै हो क्या मेरो।
अब पालो पालो बोल्नुपर्छ क्या, नत्र भने क्लास हुन्छ, गाङटाङ्ग्रा हुन्छ, अनि भ्युज बढ्छ, भ्युज बढ्छ, भ्युज नबढाउँ, भ्युज बढेरै हो साथीहरू आएको, भ्युज नै नबढ्ने गरी छलफल गरौँ न, आउनै छोड्छ पछि, आइजान भाइ भन्दा पनि कहाँ आउँछ, भ्युज बढ्छ नि त, अघि भर्खर भन्नु भएन।
त्यही त होइन, मैले भन्नु खोजेको बुझ्नु भएन भने चाहिँ त्यही भन्नु मात्रै हो।
अब एक्लै अर्कालाई फेरि हामीले तपाईँ बोल्दै गर्दा मैले बोल्दै गर्दा अध्यक्षज्यू होइन यस्तो किसिम भयो भने चाहिँ फेरि भ्युज बढिहाल्छ, अर्कोचोटिबाट फेरि समस्या भइहाल्छ। र अर्को कुरा के छ भने लोकतन्त्र भनेकै स्वतन्त्रता हो होइन। स्वतन्त्रता भन्ने बित्तिकै बोल्न पाउने अधिकार, तर बोल्दाखेरि अब कसलाई के भन्ने कसलाई के नभन्ने भन्ने चाहिँ हेक्का हामी सबैले राख्नुपर्छ। नगर प्रमुखले मात्रै राखोस् ऊ चाहिँ अभिभावक हो भन्ने आशा नगर्नु होइन। म चाहिँ एकदम धेरै तपाईँको छैन त्यो कुरामा सचेत छु र।